हुन् डोटी घर भएकी 16 वर्षीय सुजल बम। हाल काठमाडौँमा एसईई को एक्जाम दिएर मिस एसईईमा भिड्दैछिन्। उनी जस्ता थुप्रै एसईई दिएका साथीहरूले पनि सहभागी जनाएका छन्, तर सुजल जस्ती देखिन्छन् त्यस्ती छैनन्। उनी कोही सामान्य मानिस होइनन्। उनी बोल्न र सुन्न सक्दिनन्, तर उनीमा धेरै खालको प्रतिभाहरू रहेका छन्। सुजलले राम्रो ऱ्याम्प गर्छिन्, डान्स गर्छिन् र त्यति नै राम्रो अरूको नकल पनि गर्छिन्। सुजललाई सानैदेखि मोडलिङ गर्न र फोटोसुट गर्न अत्याधिक मन पर्थ्यो। उनले कुनै सामान्य फोटोसुट गर्दिनन्, पक्कै पनि सामान्य मानिसले गर्न नसक्ने काम सुजलले गरेर देखाएकी छिन्। आउनुहोस् अब यो पुरा भिडियोतर्फ लागौँ।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र आज हामी सदाका दिनभन्दा अलि बेग्लै विषय अथवा फरक विषयमा उपस्थित भएका छौँ। जसरी समाजमा हरेक विषयहरू हामीले उठान गर्ने कोसिस गरिरहेका छौँ र जसरी समाजमा केही व्यक्तिहरू यस्ता हुन्छन् जसले समाजको लागि उदाहरण दिने व्यक्तिहरू हुन्छन्, आज हामी सदाका दिनभन्दा बेग्लै विषयमा उपस्थित भएका छौँ। जो सुजल बम हुनुहुन्छ, बोक्टान गाउँपालिका 7 चनुकाँडा डोटीको हुनुहुन्छ। उहाँ चाहिँ अहिले 16 वर्षको मात्रै हुनुहुन्छ र उहाँको बाबा टेकबहादुर बम पनि हुनुहुन्छ हामीसँग। उहाँ शारीरिक रूपले हामीले जसरी हामी सजिलो तरिकाले देखिरहेका छौँ, उहाँ चाहिँ एकदम पर्फेक्ट रूपमा देखिरहनु भएको छ, तर उहाँ चाहिँ बोल्न सक्नुहुन्छ र सक्नुहुन्न र कान पनि सुन्नुहुन्न। तर उहाँ चाहिँ समाजमा भएका अन्य व्यक्तिहरू अथवा उहाँकै एजका अथवा हामी जस्तै सक्षम व्यक्तिको रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ र आज हामी उहाँसँग कुरा गर्नेछौँ। र उहाँले अहिले यो वर्ष एसईई पनि पास गरिसक्नुभयो। उहाँ चाहिँ कक्षा 2 मा पढे पछि उहाँ चाहिँ काठमाडौँ आउनुभएको थियो र उहाँको बाबा पनि हामीसँग हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले सपरिवार नै काठमाडौँ बस्नुभएको जानकारी चाहिँ भएको छ। हामी उहाँका बाबा अनि छोरी दुवैजनासँग कुरा गर्नेछौँ र उहाँसँग हामीले कुरा गर्न त सायद यति सजिलै चाहिँ नसकौँला। उहाँको बुवाले चाहिँ जति भ्याउन सक्नुहुन्छ अथवा जति सक्नुहुन्छ उहाँसँग कुरा गर्न हामी उहाँसँग कुरा गर्नेछौँ। दुवै बाबा छोरीलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
तपाईँ लगायत सम्पूर्ण दर्शकलाई हाम्रो तर्फबाट पनि नमस्ते।
अनि अहिले एसईई यो कम्पिटिसन चलिरहेछ, कुन उसमा चाहिँ भाग लिनुभएको छ सुजलजीले चाहिँ?
सुजल चाहिँ अहिले यो फेसन इरा भन्ने एउटा अर्गनाइजेसन छ, उहाँले अर्गनाइज गरेको मिस्टर एन्ड मिस SEE 2019 को एउटा कम्पिटिसन छ, जो कम्पिटिसनमा यो वर्ष SEE दिएर बसेका केटा मान्छेहरू केटी मान्छेहरूको सहभागिता हुन्छ।
ए, आज ट्रेनिङको लास्ट डे आज चाहिँ।
त्यही प्रोग्राममा चाहिँ भाग लिइरहेको छ। एकदम अब एक महिना भयो, एक महिनादेखि तालिम कन्टिन्यू शनिबार पनि ब्रेक नभएर चलिराखेको थियो। त्यसैको अब आज चाहिँ अन्तिम दिनको तालिम सकेर अहिले हामी तपाईँ कहाँ आएका छौँ।
हजुर चाहिँ बुवा हुनुहुन्छ, अनि हजुरको सन्तान चाहिँ कति?
मेरो दुईवटा बच्चाहरू छ, एउटा त सुजल बम भयो, जेठो छोरी हो, त्यस पछाडि अर्को चाहिँ छोरा छ जो सुमित बम, ऊ चाहिँ अहिले 9मा पढ्दैछ।
हजुर, उहाँले चाहिँ एसईई दिनुभयो अनि सुजलको भाइले चाहिँ अहिले 9मा पढ्दै हुनुहुन्छ।
हजुर हो।
अनि हजुर चाहिँ प्रोफेसनली के गर्नुहुन्छ हजुरले चाहिँ?
अब मेरो प्रोफेसनल्ली भन्नाले अब एउटा सामान्य मैले पनि आफ्नो जीविकोपार्जन गर्नका लागि एउटा सामान्य बिजनेस गरिराखेको छु, व्यापार छ।
अनि डोटीबाट काठमाडौँ आउनु भएको छ, कति टाइम भयो यहाँ बस्न लाग्नु भएको?
म डोटीबाट आएको त लगभग 10 वर्ष त भइसक्यो हजुरको, तर मेरो कस्तो भने डोटीबाट यहाँ आएर बसे तापनि डोटीसँगको सम्बन्ध चाहिँ अहिले पनि त्यो यहाँ मात्रै बसेको छैन, आउने जाने आउने जाने त्यो एकदम भइरहेको छ।
उस्तै छ। सुजलजीका बारेमा अलिक थोरै कुराकानी गरौँ होइन। जस्तै उहाँ चाहिँ पछिल्लो समय धेरैजनाले चाहिँ अचम्म पर्नु भएको छ, धेरैजना आश्चर्य पर्नु भएको छ, ताकि सुजलजी जुन किसिमको हुनुहुन्छ तर देखाइमा जुन किसिमको हुनुहुन्छ त्यस्तै चाहिँ खास एउटा वास्तविकता नै देखाउने खालको व्यक्ति हुनुहुन्छ सुजलजी चाहिँ होइन।
हजुर हजुर
जस्तै उहाँले बोल्न सक्नुहुन्न र सुन्न पनि सुन्नुहुन्न, उहाँ जन्मजात नै यस्तो कि के?
हो। म सुजल जब जन्मियो, जन्मिँदा त अब हामीलाई थाहा थिएन, तर ऊ जन्मिँदा पनि 8 महिनामा जन्मेको बच्चा हो।
ए
तर त्यति हुँदा पनि अब त्यो जन्मिँदाखेरि को बोल्छ बोल्दैन थाहा हुँदैन थियो।
हुँदैन।
र पछि गएर जब 1-1.5 वर्षको उमेर भइसके पछाडि अब जब उसले बोल्ने र सुन्ने एक्टिभिटिज केही नदेखाइसके पछाडि हामीले डक्टरहरू कहाँ चेक गराउँदा चाहिँ पछि डक्टरहरूले नै फाइनल भने कि अब ऊ जन्मजात नै नसुन्ने र नबोल्ने नै हो भनेर थाहा भएको।
हजुर। यस्तै हो भन्ने। अब जस्तो गाउँमा 2 कक्षासम्म उहाँलाई पढाउनु भयो र त्यहाँ पछाडि चाहिँ यहाँ काठमाडौँ ल्याउनु भएको छ। अहिले कुन स्कुलमा पढाइरहनु भएको छ उहाँले?
ऊ चाहिँ सुरुमा चाहिँ मैले 3 वर्षकै उमेरमा उसलाई चाहिँ डोटीमा एउटा बुडरमा यस्तै बहिराहरूको स्कुल छ त्यहाँ चाहिँ पढाएको थिएँ।
ए।
त्यहाँ 2-3 वर्ष पढिसक्यो, त्योभन्दा अलिकति अब राम्रो अर्को कहाँ हुनसक्छ भनेर फेरि हामी बाह्र विषय सिन्धुपाल्चोक जिल्लाको बाह्र विषयमा पनि बहिराहरूको स्कुल छ, त्यहाँ पनि राम्रो पढाइ हुन्थ्यो, त्यहाँ लगेर पढाएँ।
12 विषय। हजुर।
त्यस पछाडि फेरि अब काठमाडौँमा ल्याउनुपर्छ भनेर यो केन्द्रीय बहिरा मावि नक्सालमा चाहिँ अहिले त्यहीँबाट एसईई दियो।
ए, उहाँ जस्तै थुप्रै व्यक्तिहरू हुनुहुन्छ त्यहाँ।
हजुर, त्यो त सबै स्कुल नै सबै उहाँहरू जस्तै बहिराहरूको नै पढाइ हुने स्कुल हो।
ए। ठिक छ। अनि उहाँसँग चाहिँ हामीले कुनै पनि हिसाबले कुरा त हामीले चाहिँ सक्दैनौँ होला होइन?
हजुर,
यदि ट्रान्सलेसन गर्नु पऱ्यो भने मैले तपाईँसँग कुरा गरेँ भनेपछि दुईतर्फी चाहिँ ट्रान्सलेसन सक्नुहुन्छ तपाईँ?
म अलिअलि मैले धेरै त मैले पनि जानेको छैन, अब दोभाषे राखेरै गर्नु पर्थ्यो।
रे।
म त्यो राष्ट्रिय बहिरा महासङ्घमा पनि गएको थिएँ, अहिले उहाँ भेट हुन सकेन।
भेट हुन सकेन। अहिले डान्स कम्पिटिसनमा भाग लिनु भएको छ होइन? अनि अहिले कुन उसमा चाहिँ जस्तै 30-35 जनाकै सङ्ख्यामा हुनुहुन्छ होला होइन? अहिले उहाँहरूसँगको समूह चाहिँ कतिजनाको छ उहाँहरूको?
ए धेरैजना छन् भनेको उसले होइन, त्यहाँ लगभग म केटी मात्रै 60 जनाभन्दा एबभ छ, टोटल चाहिँ 89 89जना चाहिँ सहभागी छन्।
अनि तपाईँ आफ्नो बाबा मम्मीसँग काठमाडौँ बस्दै आउनु भएको छ र भाइ पनि सँगै हुनुहुन्छ होइन? अनि यति हुँदाहुँदै पनि डोटीबाट काठमाडौँ आइसकेपछि उहाँ अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ यो काठमाडौँमा चाहिँ?
यहाँ म पढ्न आएको हो काठमाडौँमा चाहिँ। यहाँ बुवाले काम गर्नुहुन्छ अनि आमाले पनि काम गर्नुहुन्छ, भाइ पनि पढ्छ, म पढ्न आएको हो।
अनि जस्तो कि अहिले एसएससी इक्जाम पछि चाहिँ अहिले त्यहाँ चाहिँ उता पार्टिसिपेट गर्नुभएको छ अथवा लाग्नु भएको छ, अनि अबको प्लान चाहिँ के छ तपाईँको अब?
त्यस पछाडि म अब यस्तै प्रोग्रामहरू हेर्छु होइन, सहभागी हुन्छु।
अब एसएससी सकेपछि के गर्ने, अरू क्लास पनि पढ्ने कि अथवा त्यो सँगसँगै के गर्ने अब?
म पास हुन्छु इक्जाममा सम्भवतः, र म माथि पढ्छु अरू क्लास चाहिँ।
अब जस्तो कि एउटा बुवा होइन तपाईँ, उहाँ चाहिँ जुन तरिकाले जति धेरै चाहिँ उहाँ एउटा खानी हुनुहुन्छ, अघि अनौपचारिक रूपमा पनि कुरा गऱ्यौँ, जसरी उहाँसँग हामीले सजिलै तरिकाले कुरा गर्दा पनि उहाँले बुझ्नु पनि हुन्छ र त्यत्तिकै बुझाउन सक्ने क्षमता पनि छ उहाँसँग होइन? अनि यति भइरहँदा जसरी तपाईँले अघि पनि भन्नुभएको थियो उहाँले चाहिँ अरू अरू पनि गर्नुहुन्छ, डान्समा चाहिँ अलिकति पोख्त नै हुनुहुन्छ उहाँ चाहिँ, हेरेको भरमा चाहिँ उहाँले नसुनिकनै उहाँले त्यही हावभावमै डान्स गर्नुहुन्छ पनि भन्नुभयो। अनि उहाँ फिजिकल्ली हिसाबले पनि अरू अरू त्यो जस्ता एक्सनहरू देखाउने कुरामा पनि उहाँ पर्फेक्ट हुनुहुन्छ भन्नुभयो। यो कसरी सिक्न सफल हुनुभयो उहाँ चाहिँ? तपाईँहरूले कस्तो किसिमको प्रेरणा दिनुभयो उहाँलाई?
अब यस्तो हेर्नु, कतिपय कुराहरू त मान्छे जन्मिँदै चाहिँ नि लिएर आएको हुन्छ कि कतिपय कुराहरू, जसका लागि चाहिँ नि हामीले पछि उसलाई पलिस गर्ने, उसलाई फिनिसिङ गर्ने, राम्रो बनाउने, फुलबुट्टा भर्ने मात्रै हो।
एकदम।
त्यो हिसाबले उसको इन्ट्रेस्ट चाहिँ के देखिन्थ्यो भन्दा अलि अतिरिक्त क्रियाकलापहरूमा पनि ऊ जहिले पनि अगाडि आउन खोज्ने, स्कुलमा पनि अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो त्यसमा पनि अगाडि आउन खोज्ने। अब डान्समा चाहिँ उसलाई साह्रै मनपर्ने, अब डान्सिङ कार्यक्रमहरू आयो भने उसले हेर्नैपर्ने, टेलिभिजनमा युट्युबहरूमा हेर्नैपर्ने। अब त्यो हेर्दा हेर्दै उसले चाहिँ नि कोसिस पनि गर्ने, आफैले बसेर एक्लै हामी कोही नहुँदा पनि घरमा बसेर डान्सका स्टेपहरू बनाउने, रेकर्ड गर्ने, त्यसलाई हेर्ने, फेरि अब कहाँ बिग्रियो फेरि आफैले हेर्ने, त्यो युट्युबमा भएको र त्यहाँ भएको चाहिँ नि म्याच गराउने, त्यसरी आफैले उसले कोसिस गरिराखेको हो अहिलेसम्म चाहिँ।
ए।
र अब यो बाहिर पनि यस्तो नसुन्ने र नबोल्ने मान्छेहरूका लागि गीतमा नृत्य गर्नका लागि विभिन्न प्रविधिहरू अहिले भित्रिसकेको छ, जो नेपालमा चाहिँ अहिले छैन।
एकदम।
अब भोलि सम्भव त हुनसक्छ, अब यस्तै ले भोलि डिमान्ड गर्दै आए भने त्यो पनि भित्रिएला। तर उसले चाहिँ कतिपय कुराहरू आफ्नै भित्रै मनैबाट चाहिँ नि गर्न खोज्छ र त्यसैमा हामीले पनि उसको हौसलालाई चाहिँ बढाउन खोजिरहेछौँ।
उहाँले डान्स सँगसँगै अरू के पनि के के गर्न सक्नुहुन्छ उहाँ चाहिँ खुबी चाहिँ के छ उहाँको अरू?
एकदम अब डान्स चाहिँ एउटा गर्छ, अब अर्को उसले हेरेर क्यारिकेचर गर्छ। क्यारिकेचर भन्ने बित्तिकै मान्छेले मुखले मात्रै बोलेर क्यारिकेचर भन्ने बुझ्छ,
मुखले मात्रै हँसाउने अथवा त्यस्तो नक्कल मात्रै गरेको भन्छ होइन?
गरेको भन्छन् होइन। त्यो नभइकन उसले चाहिँ नि मान्छेको बडी ल्याङ्ग्वेजको क्यारिकेचर गर्छ कि उसको कस्तो बडी ल्याङ्ग्वेज हुन्छ हरेक उसमा, जस्तै फोन गर्दा मान्छेले कसरी बडी ल्याङ्ग्वेज आफूलाई तयार गर्छ, या कसैसँग कन्भर्सेसन गर्दा छलफल गर्दा ऊ कसरी प्रस्तुत हुन्छ, हिँड्दा ऊ कसरी चाहिँ नि हिँड्छ, त्यो खालको चाहिँ नि क्यारिकेचर गर्ने उसँग चाहिँ क्षमता छ।
उसले कसरी गरेको थियो?
र अर्को उसले त्यो जिम्नास्टिकहरू गर्छ।
ए।
उसको शरीर चाहिँ अलिकति फ्लेक्सिबल छ, अगाडिबाट पनि पछाडिबाट उल्टो र सुल्टो दुइटै खालको चाहिँ जिम्नास्टिकहरू पनि गर्न सक्छ होइन। पेन्टिङहरूमा उसको राम्रो दखल छ, पेन्टिङ बसेर मजाले पेन्टिङ गर्छ, धेरै ठाउँमा पेन्टिङमा सहभागी पनि भएको छ, त्यहाँबाट प्राइज पनि पाएको छ।
ए। ए।
फुटबलमा एकदम चाहिँ नि उसको रुचि छ, स्कुलमा फुटबलमा धेरै पटक चाहिँ उसले एवार्डहरू पाएको चाहिँ छ।
पोख्तै।
यस्तै क्रियाकलापहरूमा सहभागी छ। अब अहिले त यो अब अलिकति ग्ल्यामरको फिल्डमा, अझ यो फेसनको फिल्डमा चाहिँ नि हिँड्न कोसिस गर्दैछ।
जस्तै उहाँसँग मैले सोध्न चाहेँ भने उहाँ चाहिँ के के गर्न सक्नुहुन्छ त्यो तपाईँले भन्नुभयो होइन। अब जस्तो कि उहाँलाई चाहिँ तपाईँले भन्दा उहाँले भन्न सक्नुहुन्छ होइन, अनि तपाईँ चाहिँ के के गर्न सक्नुहुन्छ तपाईँले चाहिँ?
नाच्न सक्छु म होइन, भिडियो बनाउन सक्छु, अरू फ्लिप हान्न सक्छु म होइन, अनि खुट्टालाई चाहिँ नि म अनेक थरीको चाहिँ नि पोज चाहिँ बनाउन सक्छु, पेन्टिङ गर्न सक्छु, फुटबल खेल्न सक्छु, अरूले बोलेको कुराहरू पनि म मुख हेरेर पनि अलिअलि बुझ्न सक्छु।
ए भनेर अब जस्तो कि मैले आज चाहिँ जसरी बोलिरहेको छु उहाँले चाहिँ दिमागमा क्याच गरिहाल्नुहुन्छ। यदि तपाईँले अहिले घर जाँदा पनि आज गएको मान्छेसँग कसरी उहाँ चाहिँ बोलिरहनु भएको थियो भने उहाँले चाहिँ त्यही ऊ चाहिँ गर्न सक्नुहुन्छ, हावभाव चाहिँ गर्न सक्नुहुन्छ।
अब त्यो कुरा चाहिँ उसले अलिकति सङ्गत गर्नुपर्छ, कपी गर्छ। अस्ति रमाइलो तपाईँलाई एउटा घटना सुनाउँ म। यही यिनीहरूकै प्रतियोगिता जो भइराखेको छ त्यसमा चाहिँ एउटा सानो एउटा चाहिँ नि इक्जाम जस्तो थियो। त्यो इक्जाममा आफूले जानेको प्रतिभा जे छ त्यो सो गर्नुपर्ने थियो। अनि सबैले आफ्नो आफ्नो खालको अब बोल्ने सुन्ने, कसैले गाए, कसैले नाचे, कसैले केही उ गरे। अनि उसले चाहिँ दुई तिनवटा एक्टिङहरू गर्यो कि एउटा चाहिँ त्यो मेरी भाषामा आउने एउटा मुइया भन्ने क्यारेक्टर छ, त्यसको चाहिँ एक्टिङ गर्यो। अनि अर्को चाहिँ मैले नै घरमा कसरी मैले फोन गर्छु भनेर मेरो चाहिँ नि क्यारिकेचर गर्यो उसले। र अनि अर्को चाहिँ आफ्नै साथीहरूको ऱ्याम्पमा हिँड्दा कसरी हिँड्छन् भनेर गरेको, सबैले एकदम राम्रै चाहिँ नि मतलब तारिफ गरे भनौँ न।
आज हामीले एउटा गर्नु भनेपछि उहाँले गर्न सक्नुहुन्छ?
गर्न सक्छ मजाले,
मेरो बासेको भनौँ कि आफ्नै बाबाको भनौँ?
जसको भन्दा पनि हुन्छ। त्यसका लागि अलिकति यो ठाउँ चाहिँ अलि चाहिन्छ, अलि हिँड्नुपर्छ।
अलिकति ठाउँ चाहिँ बनाउन पऱ्यो होइन, अलिकति ठाउँ चाहिँ बनाउनु।
दर्शकहरू, जुन तरिकाले तपाईँले देख्नुभयो, आज हामी उहाँहरूसँग कुरा गरिरहेका छौँ र उहाँको बाबा हामीसँग हुनुहुन्छ। बाबा घरकै भए पनि अलिकति यो दुईवटा भाषा चाहिँ ट्रान्सलेसनमा चाहिँ अलिकति पोख्त भएका व्यक्तिसँग चाहिँ कुरा गर्न सजिलो। बाबाले घरमा सोध्ने कुराहरू ससाने कुराहरू हुन्छ, अलिकति सबै कुराहरू सोध्नलाई चाहिँ त्यस्तै ट्रेनहरू नै चाहिन्छ सायद, जहाँसम्म मलाई लाग्छ। अनि जस्तो कि अहिले छोरी चाहिँ होस्टेलमा नै राखिरहनु भएको थियो अहिलेसम्म, एसएलसी पछाडिपछि के गर्नुहुन्छ?
अब यिनीहरूको चाहिँ कस्तो छ भने यिनीहरू अलिकति फरक क्षमता भएका व्यक्तिहरूको लागि चाहिँ स्कुल पनि छुट्टै हुन्छ, होस्टेल पनि छुट्टै हुन्छ यिनीहरूको। तपाईँ हाम्रो भाषा चाहिँ नमिल्ने भइसके पछाडि अब उनीहरूलाई त्यही खालको प्रकृतिको चाहिँ नि वातावरणमा हामीले राख्नुपर्ने हुन्छ।
वातावरण हुन्छ।
अब घरमाबाट पनि मलाई अलि टाढा पर्छ। अहिले जुन स्कुलमा उसले एसईई दियो त्यही स्कुलमा +2 र ब्याचलर लेभलसम्मको पढाइ छ र अब फेरि पढाइ अन्त छैन काठमाडौँमा, त्यो एउटा मात्रै स्कुल हो।
हजुर छ त्यसमा। ए
त्यस कारणले गर्दा अब मैले त्यही स्कुलमा फेरि पढाउनु पर्ने हुन्छ।
ए
तर अब होस्टेल चाहिँ यिनीहरूको प्राइभेट होस्टेलमा कतै राख्नु नै पर्ने हुन्छ, त्यो मेरो बाध्यता नै हो, त्यो राख्नुपर्छ।
अनि उहाँसँग जस्तो कि उहाँसँग हजुरले पनि फेरि भनिदिनु भयो, उहाँसँग चाहिँ क्लासमेट कति हुनुहुन्छ र त्यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ कति छ उहाँसँग चाहिँ?
उसलाई मैले पनि कन्भे गर्न सकिनँ धेरै। उसको क्लासमा लगभग 30-35 जना क्लासको साथीहरू छन् त्यो अहिले एसईई दिएको।
तपाईँ जानुभएको छ अब अरू चाहिँ बोल्न सक्ने क्षमताको हुनुहुन्छ सायद, यस्तै हुनुहुन्छ?
होइन होइन, सबै यस्तै हो।
ए
एसईई दिने चाहिँ सबै यस्तै हो, त्यो स्कुल नै यस्तै मात्रै स्टुडेन्ट पढाइ हुने स्कुल हो।
भन्नाले कसैले कान नसुन्ने अथवा बोल्न सक्ने खालका पनि राखेको होइन नि?
हुँदैन हुँदैन, सबै यस्तै स्टुडेन्ट हो। ए अरू अब एसई जो प्रतियोगिता छ अहिले मिस प्रतियोगिता, त्यसमा चाहिँ अरू सबै कान सुन्नेहरू छन्, बोल्नेहरू छन्, ऊ मात्रै एकजना चाहिँ कान नसुन्ने र नबोल्ने हो,
ए अहिले त्यो उसमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ त्यसो भए?
एउटा ऊ मात्रै हो त्यस्तो। त्यो पनि नेपालमा पहिलो पटक त्यो खालको चाहिँ प्रयोग गरिएको हो क्या।
ए मैले भन्न खोजेको। ए ए ए
त्यो चाहिँ यस्तो प्रतियोगिता हुँदैछ भन्ने चाहिँ नि सूचना चाहिँ उसले लिएर आयो।
अँ
अनि त्यो लिएर आइसकेपछि मलाई चाहिँ त्यहाँ फोन गर्दै म त्यहाँ सहभागी हुन्छु भनेर भन्यो होइन।
अँ
त्यहाँभन्दा अब मलाई पनि अलिकति उ लागेको थियो, किन भन्दा त्यहाँ त अब पक्कै पनि नर्मल मान्छेहरूको लागि मात्रै सहभागिता होला भन्ने थियो। तैपनि उसले अब मलाई एक दुई दिन त्यहाँ फोन गर्दै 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 भनेर भनिराखे पछाडि मैले अनि फोन गर्न बाध्य भएँ, फोन गरेँ। फोन गर्दा त्यो आयोजक संस्था फेसन इराको आनन्द सरले चाहिँ फोन रिसिभ गर्नुभएको रहेछ। अनि मैले उहाँलाई कुरा गरेँ, यस्तो यस्तो एकजना मेरो छोरी छ, तपाईँहरूको त्यहाँ यस्तो सहभागी गराउनु पऱ्यो भन्दा उहाँ पनि एकछिन त अब के गर्ने के गर्ने के जवाफ दिने भन्ने हुनुभयो।
अच्छा
तर पछि चाहिँ उहाँलाई पनि मैले भनेँ कि नर्मल मान्छेहरूलाई त सबैले होइन सबै कुरा सिकाउन सक्छ, यस्तै फरक क्षमता भएका मान्छेहरूलाई पनि एकचोटि ट्राई गरी हेर्नुहोस् न, त्यो प्लेटफर्म दिनुहोस् तपाईँहरूले होइन। त्यो हुन त च्यालेन्जिङ काम छ, गाह्रो काम छ, तर त्यही च्यालेन्जलाई तपाईँले एक्सेप्ट गरेर भोलि चाहिँ नि राम्रो गर्नुभयो भने त फेरि त्यसैले तपाईँलाई राम्रो पनि गर्न सक्छ, उसलाई पनि राम्रो हुनसक्छ भने पछाडि उहाँले त्यो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्ने हिम्मत गर्नुभयो र अहिले त्यहाँ चाहिँ ऊ सिङ्गल प्रतिस्पर्धी एउटा कान नसुन्ने नबोल्ने छ।
एकदम गर्न सक्छ। ए त्यहाँ चाहिँ अहिले उहाँ मात्रै हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति चाहिँ। ठिक छ, हामी अन्तिम चरणमा छौँ। लामो कुराकानी भन्दा पनि अब जस्तो कि मैले हजुरसँग अलिकति गर्न खोजेको कुरा, हरेक व्यक्तिसँग दाँचेर हेर्दा समाज त एउटा हिसाबले हेर्ने हो भने हरेक व्यक्तिभन्दा समाज चाहिँ फरक छ होइन? ताकि समाजले कसरी हेर्छ भने यो व्यक्तिले यो व्यक्ति छोरी यस्तो त्यस्तो भन्ने किसिमको त्यो आफ्नो ठाउँमा भइहाल्यो नै होइन, यिनीहरूले केही पनि गर्न सक्दैन अथवा के नै गर्न सक्थ्यो र, त्यो त कुनै बेलाको कल्पनामा तपाईँ जति बेला रोटी हुनुहुन्थ्यो सोच्नु पनि भएको थियो होला होइन, मेरो छोरीलाई यस्तो भने त्यस्तो भने भन्ने किसिमको। त्यस्तो समाजसँग दाँजेर हेर्दा अहिलेको स्थितिसम्म जसरी सुजल चाहिँ पुग्नु भएको छ, अहिलेको स्थिति चाहिँ पहिलाको स्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब म त के भन्छु भन्दा हेर्नुहोस्, अब यो संसारमा विभिन्न चाहिँ प्रकृतिका मान्छेहरूको जन्म हुन्छ होइन।
हुन्छ,
अब रूप सबैको एउटै हुँदैन, सबैको बोली एउटै हुँदैन, सबैको चाहिँ नि बाहिरको प्रकृति एउटै हुँदैन, फरक फरक हुन्छ।
एकदम
त्यही प्रकृतिको फरक अनुसारको सुजल र ऊ जस्तै अरू थुप्रै मान्छेहरू पनि छन्।
र उनीहरूले पनि तपाईँ हामी जस्तै उनीहरूसँग एउटा चिज छैन, सुन्न र उनीहरूले बोल्न सक्दैन, त्यति मात्रै हो, बाँकी त उनीहरूसँग सबै चिजहरू छ।
त्यति मात्रै
त्यस कारणले गर्दा त्यो सबै भएको चिजहरू र अझ त्योभन्दा तपाईँ हामीसँग भएको भन्दा बढ्ता क्षमता उनीहरूसँग छ, त्यसलाई राम्रोसँग प्रयोग गर्न सक्यो, राम्रो त्यसलाई चाहिँ नि सहयोग गर्न तपाईँ हामी सबैले सहयोग मिलेर सहयोग गऱ्यौँ भने उनीहरूले पनि तपाईँ हामी जस्तै हरेक कुरामा चाहिँ नि सहज रूपमा आफ्नो जीवन चाहिँ निर्वाह गर्न सक्छन् होइन।
छ।
र म के भन्छु भन्दा मलाई त कहिले पनि लागेन कि मेरो छोरी यस्तो जन्मियो, यो भयो त्यो भयो। अब समाजमा विभिन्न थरीका मान्छेहरूले कुरा त सुनाए, तर पनि मैले तिनीहरूलाई इग्नोर गर्दै कहिले मैले तिनीहरूको वास्ता गरिनँ होइन।
सुने।
म त अझ झन् गर्व गर्छु, किन भन्दा मेरो छोरी कम्तीमा बहिरा भएको कारणले गर्दा, कम्तीमा कान नसुन्ने नबोल्ने फरक क्षमताको भएको कारणले गर्दा आज तपाईँसँग भेट भयो होइन। अब उसको आँखाको सबैले तारिफ गर्छ, यो आँखा चाहिँ नि कसैको नभएको आँखा चाहिँ उसँग चाहिँ छ भनेर होइन। उसलाई जनरली बाहिरबाट हेर्दा कसैले पत्याउँदैन, तर सबैले नर्मलै होला जस्तो लाग्छ, तर उसँगको एक्टिभिटिजलाई हेर्दाखेरि चाहिँ मान्छे एकछिन झस्स गएर रोकिन्छ क्या, हेर्छ, त त्यतिखेर आफूलाई खुसी लाग्छ होइन, गर्व लाग्छ।
एकदम राइट।
त्यस कारणले यस्तो फरक क्षमता भएका मान्छेहरू अरू पनि छन्, अरूलाई पनि प्रेरणा मिल्ला भनेर पनि मैले यो नयाँ प्रयोग चाहिँ सुन्ने र बोल्ने मान्छेहरूसँग उसलाई प्रतिस्पर्धा गराएको हो होइन। हुन त यिनीहरूको यस्तै फरक क्षमता भएका मान्छेहरूको पनि प्रतिस्पर्धा छुट्टै हुन्छ, त्यो नेपालमा पनि हुन्छ, तर मैले त्योभन्दा पनि
हुन्छ। अझ बेग्लै, जस्तो कि सबल व्यक्तिसँग पनि
हो जसले आफूलाई सबल भनेर ठानेको छ उनीहरूलाई चाहिँ यिनीहरूसँग प्रतिस्पर्धा गरायो भने चाहिँ अरू कसैका लागि त अझ त्यो इन्सपिरेसन बन्ने भयो भनेर मैले गराएको।
एकदम एकदम।
तपाईँहरू सबैले साथ दिनुभएको छ।
अनि उहाँको आँखाको कुरा गर्नुभयो, उहाँको आँखा पनि जन्मजात नै यस्तै?
जन्मजातै हो मान्छे, धेरैले भन्छन् यो आँखा चाहिँ के लेन्स लागेको भनेर पनि क्वेसन सोध्छन्। अब लेन्स त लागेको होइन, उसले जन्मदै त्यो त्यही आँखा पाएको हो के अरे। अब
आँखा चाहिँ एकदम राम्रो रहेछ तपाईँको आँखा चाहिँ।
धन्यवाद।
पक्कै पनि हामी अन्तिम चरणमा छौँ। जसरी उहाँहरूसँग आज हामीले कुराकानी गऱ्यौँ, जसरी डोटीबाट काठमाडौँसँग दाँजेर हेर्दा अथवा समाजदेखि अहिलेको यो स्थितिसम्म सुजल पुग्नु भएको छ, यो स्थितिलाई दाँजेर हेर्दा उहाँहरू चाहिँ एउटा सबल ठानिएका व्यक्ति अथवा समाजले सबल भनेका व्यक्तिसँग जसरी उहाँले चाहिँ अहिले कम्पिटिसन गरिराख्नु भएको छ, ताकि उहाँको बाबा हामीसँग हुनुहुन्छ, उहाँको बाबालाई कहिले पनि यो महसुस भएन कि मैले चाहिँ यस्तो छोरीको जन्म किन दिएँ। उहाँले आज छातीमा हात राखेर उहाँ चाहिँ गर्व गर्न सक्नुहुन्छ ताकि मैले सुजल जस्तो छोरीलाई जन्म दिएँ। हामी आज उहाँहरूसँग कुराकानी गऱ्यौँ र जसरी यो जुन यात्रा चाहिँ गरिरहनु भएको छ, तपाईँ एउटा बाबा हुनुहुन्छ, जसरी तपाईँले आज गर्व गर्ने अथवा छाती खोल्ने अवसर अथवा छाती खोल्ने समयसम्म पुग्नुभयो ताकि सुजललाई जन्म दिएर होइन। जसरी उहाँहरूले पनि अहिले जो पार्टिसिपेट गरिरहनु भएको छ उहाँको पनि सफलताको कामना गर्न चाहन्छु र यहाँहरू चाहिँ जुन हामीले गरेको कुरालाई चाहिँ सजिलै सहर्ष स्वीकारेर हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, thank you so much भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि एउटा फरक क्षमता भएको मान्छेको प्रतिभालाई तपाईँले बाहिर ल्याउने एउटा हिम्मत गर्नुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के चाहिँ भन्न चाहन्छु भन्दा अब मेरो छोरी जस्तै थुप्रै फरक क्षमता भएका बच्चाहरू अरू अभिभावकका पनि छन् र उहाँहरूलाई मेरो अनुरोध यति मात्रै हो कि आफ्नो बच्चाहरूको इच्छा आकाङ्क्षा उनीहरूको प्रतिभा के छ त्यसलाई चाहिँ हामी एकचोटि नोटिस गरौँ, त्यसलाई हेरौँ, त्यो अनुसारकै सहयोग चाहिँ घर परिवारबाट पनि दिउँ।
ए
मैले कतिपय अब यो ग्ल्यामरको फिल्डमा चाहिँ मान्छे नर्मलै मान्छे त त्यो फिल्डमा चाहिँ जान आँट गर्दैनन्, कतिपय अभिभावकले त्यस्तो फिल्डमा हाल्न मन पराउँदैनन् भने त्यसको हाम्रो किन भन्दा अब त्यो प्रतिको धारणा हाम्रो चाहिँ नकारात्मक भएका कारणले गर्दाखेरि हो।
गर्दैन, मान्दैन, एकदम
तर त्यहाँ पनि अहिले कस्तो छ भने मजाले आफ्नो जीविकोपार्जन आनन्दले एउटा डक्टर इन्जिनियर ले जसरी जीविकोपार्जन आफूलाई सहज बनाउन सक्छ त्योभन्दा राम्रोसँग चाहिँ आफ्नो जीवन चाहिँ निर्वाह गर्न सक्ने फिल्ड चाहिँ त्यो पनि हो। त्यही कारण अझै यस्तो फरक क्षमता भएका मान्छेहरूका लागि त अझ धेरै अपर्च्युनिटीहरू त्यहाँ हुनसक्छ, अरू धेरैले सहयोग गर्न सक्नुहुन्छ।
सक्छ।
अहिले सुजललाई तपाईँ जस्तै मिडिया थुप्रै साथीहरूले सहयोग गरेका कारणले गर्दा आज सुजल_बम कम्तीमा एउटा चाहिँ एउटा सुजल_बम भन्ने एउटा फेस बन्न खोज्दैछ भने त्यो पनि धेरै ठुलो चाहिँ नि एचिभमेन्ट हो भनेर मान्नुपर्छ। त्यस कारणले गर्दा उनीहरूको इच्छा आकाङ्क्षालाई र उनीहरूको ट्यालेन्टलाई बुझेर त्यही फिल्डमा सहयोग गरौँ भन्छु। र बाँकी दर्शकहरूलाई पनि म के भन्न चाहन्छु त भन्दा यस्तो फरक क्षमता भएका मान्छेहरूको हौसला बढाइदिनुहोस्। तपाईँहरूले बढीभन्दा बढी यो चाहिँ भिडियोलाई चाहिँ हेरिदिनुहोस् होइन, र राम्रो चाहिँ अझ हामीले सुधार्नुपर्ने कमेन्टहरू के छ त्यो हामीलाई दिइदिनुहोस्। त्यही भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ अब?
सबैलाई धन्यवाद।
ओके, आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभीमा जसरी सुजल बम अनि उहाँको बाबालाई निम्त्याएका थियौँ र जसरी अहिले हामीले उहाँसँग आज लामो कुराकानी गर्न सकेनौँ ताकि अन्य अन्तर्वार्ताभन्दा आज फरक भयो, उहाँको बाबासँग कुरा गर्ने सौभाग्य मिल्यो। तसर्थ यति मात्रै हो कि जसरी दुईवटा भाषासँगै रहेर कुरा गर्न उहाँको बाबालाई पनि अलिकति गाह्रो पऱ्यो कि किनकि उहाँले चाहिँ आफ्नो छोरीसँग सिङ्गल कुराकानी नै गरेको कारणले चाहिँ उहाँले चाहिँ मेरो कुराकानी र सुजलको कुराकानीलाई सँगै चाहिँ ट्रान्सलेसन गर्न अलिकति गाह्रो भएको कारणले हामीले अन्य कुराकानी चाहिँ गर्न सकेनौँ। र आजको यो जनालय विशेष सैगाली अनलाइन टिभीको लागि सुजल बम र सुजल बमको बाबाको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभीबाट म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई नमस्कार।